लाग्दैन। तपाईँको मनमा के छ के छ हैन, बा राम्रो कुरा छ बा नराम्रो कुरा छ। त्यसले गर्दाखेरि हामीले भन्न खोजेको कुरा भनेर मात्रै हुँदैन। मान्छे बाँचिन्जेलसम्म बोल्ने हो, मरेपछि को बोलिदिन्छ? बोल्दैन। त्यसले गर्दा हामीले आज भन्न खोजेको कुरा, हामीले आज बुझाउन खोजेको कुरा हामीले यसरी स्तम्भकरण गरेर है राख्यौँ भने यो भिजुअलाइज भएर बसिरहन्छ, पछिसम्म पनि, हाम्रो मरण पछाडि पनि रहिरहन्छ भनेर चाहिँ हामीले हाम्रो हैन श्रम संस्कृतिको स्तम्भ तयार गरेका छौँ। यसको परिकल्पना मैले गरेँ र डिजाइन हाम्रो चाहिँ नि रोजनजीले गर्नुभयो र यसलाई चाहिँ नि अब यो निर्माणका लागि विभिन्न खालका चाहिँ नि संयोजन गर्ने हाम्रो प्रसादजी लगायत चाहिँ नि विभिन्न मान्छेहरू जो अघि भनिहाल्नुभयो, यति लामो मैले लिस्ट फेरि यहाँनिर भन्न चाहिनँ। यहाँहरूले सहयोग गर्नुभएको छ, श्रमदाताहरूले सहयोग गर्नुभएको छ। र अब यो गर्छु मात्रै भनेर हुँदैन, आर्थिक सहयोगहरू चाहिन्छ। जस्तै अब त्यो पित्तलको लगाउने भनेर पित्तलकै हो भनेर भन्नुभएको छ, पक्कै पित्तलकै हो मैले बुझ्दा होइन, यो खुट्टाहरू पनि पित्तलकै हो। अब यो पित्तलको यो सबै कुराहरू गर्नका लागि अब काम गर्छु मात्रै भनेर भएन, त्यो मेटेरियल किन्नुपर्ने हुन्छ, हुन त त्यो पनि श्रम नै हो। तर अब अहिले त्यत्रो के अरे स्केलमा हामीले प्रविधियुक्त श्रम गर्न सकेका छैनौँ। त्यसले गर्दाखेरि तिनीहरू सबै हामीले किन्नुपर्ने स्थिति हुन्छ। त्यसले गर्दा यी सम्पूर्ण कुराको व्यवस्थापन गर्नलाई सहयोग गर्नुहुने आर्थिक सहयोगदाताहरूको नाम अघि वाचन भइसकेको छ, उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु, सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब यो स्तम्भको बारेमा धेरै लामो व्याख्या विश्लेषण छ, 6 महिनासम्म भनेको भनेकै गर्दा पनि सकिँदैन होइन, एक वर्षमा पनि सकिँदैन नै होला, 13 महिना चाहिँ लाग्छ कि होइन। अब त्यत्रो समय त छैन। त्यसले गर्दाखेरि 2-4 मिनटमा एक दुईवटा शब्दमा मैले यहाँ भन्नुपर्छ। मैले बुझेको होइन, मैले बुझेको अरूले बुझेको जस्तो मैले बुझ्नुपर्छ भन्ने पनि छैन। म फाल्टु मान्छे हुँ, त्यसले गर्दा मेरो बुझाइ अनौठो खालको छ, म अनौठै मान्छे हुँ। मेरो बुझाइमा के छ भने यो संसारको विकास, मान्छेको विकास चाहिँ प्रकृति, संस्कृति र प्रविधि तीनटा आधारमा भएको छ भनेर बुझ्नुपर्छ। मेरो भनाइ है, मैले अरूको भनाइ मैले यहाँ भन्नुपर्छ भन्ने छैन, मैले त्यो भन्ने हो, पत्याए पत्याउनु, नपत्याए नपत्याउनु, नपत्याउनु पाइन्छ। किन भन्दाखेरि हामी मान्छे शरीर लिएर बाँचिरहेका हुन्छौँ, यो शरीर प्रकृति हो। हाम्रो शरीर मात्रै हाम्रो जीवन होइन, हाम्रो सोच विचार छ, त्यो हाम्रो सोच विचार, हाम्रो मनोविज्ञान, संस्कृति हो। हामी कुन जातिमा हुर्केका छौँ, कुन जातिमा हामी जन्मेका छौँ, त्यो जातिको संस्कार संस्कृति कस्तो छ, के छ, चालचलन कस्तो छ, रीतिरिवाज कस्तो छ भन्ने कुराले हाम्रो सोचाइ निर्धारण गर्छ। शरीर हाम्रो प्रकृति, सोचाइ हाम्रो विचार, हाम्रो संस्कृति है। र यो तपाईँको प्रकृति र संस्कृतिलाई सन्तुलित तरिकाले तपाईँको चाहिँ नि सन्तुलनमा बनाइराख्नका लागि प्रयोग गरिने आधुनिक विधि प्रविधि। प्रविधिको विकास प्रकृति र संस्कृतिको विनाश गर्नका लागि भएको होइन। प्रकृति र संस्कृति दुईटैको सन्तुलन बनाइराख्नका लागि प्रविधिको विकास भएको हो है। त्यसले गर्दाखेरि यो तीनटाको आधारमा हाम्रो विकास, मान्छेको विकास, संसारको विकास, पृथ्वीको विकास, पृथ्वीको संरक्षण होइन भएको छ भन्ने मेरो बुझाइ हो। र त्यो कुरा त मैले बुझेँ, भनी पनि रहेँ, तर म मरिसकेपछि चाहिँ कसले भन्ने त त्यो होइन। म भइन्जेल त भनिरहन्छु, बिहान उठ्ने बित्तिकै 3 बजी नै दुईटा स्टेटस लेख्छु, सुत्ने बेलासम्म झर्को लागिसकेको पनि हुन्छ मान्छेलाई होइन, 12-1 बजी नै स्टेटस लेखेर सुत्छु, तर म मरिसकेपछि कसले भन्ने नि भनेर सिइङ is believing, मैले अघि भने नि होइन, जे देखिन्छ त्यही विश्वास गरिन्छ, जे देखिन्छ त्यही सिकिन्छ भनेर यो देखाउनका लागि हामीले यो स्तम्भ बनाउनुपर्छ भन्ने परिकल्पना गऱ्यौँ र यसलाई आज होइन अनावरण गरेका छौँ, समुद्घाटन भएको छ यसको, यो चिज हो। र हामीले मान्छेको विकास, पृथ्वीको विकास, पृथ्वीको संरक्षण, मान्छेको संरक्षण, मान्छे सँगसँगै तपाईँको छैन मान्छे मात्रै बाँचेर हुँदैन, प्रकृतिको सन्तुलन, प्रकृतिको संरक्षण पनि हाम्रो जिम्मेवारी हो। त्यसो भएको कारणले सुरुमा हामीले प्रकृति है, जसको कलर हामीले हरियो राखेका छौँ त्यहाँ त्यसले गर्दा प्रकृति हरियो, संस्कृति पहेँलो, होइन, माया धरानी बेसार जस्तो जस्तो लागिरहेको छ त्यहाँ, एकछिन जानुपर्छ। र प्रविधिको कलर हामीले निलो राखेका छौँ, होइन। र यसरी चाहिँ नि तपाईँको चाहिँ नि तिनवटा स्तम्भ माथि रहेको छ हाम्रो संसार, माथि रहेको छ हाम्रो साझा घर, होइन, पृथ्वी। र यहाँ हामीले चाहिँ नि अब हर्कवाद भनेर पनि लेखिएको छ, होइन, त्यहाँ थुप्रै कुराहरू छन् लेखिएको। हामी यो श्रम संस्कृतिको विकास गर्नुपर्छ भन्ने मान्यताले, होइन, चाहिँ नि ओतप्रोत भएको मान्छे, त्यो गहिरो तरिकाले बुझेको मान्छे भएको कारणले हामीले हाम्रो खुसी, मान्छे कसरी खुसी हुन सक्छ त, होइन, भन्ने कुराहरू चाहिँ हामीले चाहिँ नि यसरी लेखेका छौँ। त्यहाँ थुप्रैतिर छ, तिनतिर नै छ त्यहाँ मैले लेखेको। अब मैले यताबाट देख्दै गरेको कुरा चाहिँ, होइन, हामीले श्रम, यो श्रम भनेको भ्रम पनि हो भनेर पनि अहिले भनिरहेको छ बजारमा, होइन, आइराखेको छ। भन्नेले भन्दा हुन्छ, हामी चाहिँ श्रमदान गर्छौँ, उहाँहरूले चाहिँ भ्रमदान गर्नुहुन्छ अरे, गर्नु चाहिँ हुन्छ होला नै हो त्यो चाहिँ। अब उहाँहरू त्यो फेरि विज्ञ हो त्यो विषयको, हामी होइन, हामी चाहिँ श्रमको विज्ञ हो। फेरि अनिवार्य रूपमा श्रम गर्नुपर्छ। मैले भन्ने गरेको कुरा के छ भने श्रम र श्रमदानमा फरक छ। श्रम भनेको पेटको लागि गरिन्छ, तपाईँ बाँच्नका लागि गर्ने काम श्रम हो। श्रमदान भनेको चाहिँ देशको लागि गरिन्छ। श्रमदान दुईटा फरक शब्दहरू छन्। श्रम पेटको लागि गर्ने, श्रमदान देशको लागि गर्ने। र श्रम र श्रमदान अनिवार्य रूपमा गरियो भने मात्रै उत्पादन हुन्छ। उत्पादन भयो होइन भने मात्रै हामी निर्माण गर्न लायक हुन्छ। पहिला त भात खानु पर्यो होला, होइन, भातै खाइएन भने हाम्रो शरीरमा तरा नै आउँदैन, अनि त्यहाँदेखि निर्माण गर्न सकिन्छ? सकिँदैन, होइन। उत्पादन र निर्माण सँगसँगै हाम्रो चाहिँ नि विकासका आकाङ्क्षाहरू पुरा हुन्छन्, सेवा सुविधाका आकाङ्क्षाहरू पुरा हुन्छन्, अवसर प्राप्त हुन्छ, विदेश जानु पर्दैन, होइन। स्वदेशमै हामीले सबैले श्रम गर्न थाल्यो भने विदेश जानु पर्दैन, लेखेर राख्ने। यस्तै एउटा चाहिँ नि स्तम्भमा फेरि लेखेर राख्दा हुन्छ, झुटो हुँदैन। अर्को साम्पाङ झुटो बोल्न जान्दैन, खस्रो चाहिँ बोल्छ तर होइन, खस्रो त चाहिएकै छ। अनि मात्रै अवसर मिल्छ। अनि अवसर मिलिसकेपछि सेवा सुविधा, विकास, सेवा सुविधा र अवसरको अवस्थालाई मात्रै हामी समृद्धि भन्न सक्छौँ, है। समृद्धि भइसकेपछि मात्रै मान्छेले सुख पाउँछ, सुख पायो भने मात्रै ऊ खुसी हुन सक्छ, है। भौतिक सुख प्राप्त भइसकेपछि मात्रै ऊ मानसिक रूपमा खुसी हुन सक्छ। यतापट्टि के भन्दो रहेछ खै हेरौँ, बिर्सिसके हो है, बिर्सिसके। अब त्यही कुरा छ यतापट्टि, त्यसैलाई तपाईँको उल्टोबाट पढेको छ। बिना श्रम, श्रम गरिएन भने, बिना श्रमदान काम गरिएन भने अभाव हुन्छ, अभाव हुन्छ। चामल हुँदैन, दाल हुँदैन, लुगा हुँदैन, पैसा हुँदैन, अभाव हुन्छ। अभाव भनेकै गरिबी हो, होइन। अभाव भइसकेपछि गरिबी आउँछ। गरिबी भनेको दुःखको कारण हो फेरि, होइन, दुःख भन्छ। अब गरिब भइसकेपछि मान्छे दुःखी हुन्छ, सुखी हुन्छ त? भरे भोक लाग्यो भातै छैन भने के को सुखी हुन्छ बिचरा, होइन, दुःखी हुन्छ। दुःख आइसकेपछि द्वन्द्व सुरु हुन्छ फेरि, होइन। जब दुःख हुन्छ नि, तपाईँ हामी सबै दुःखी भयौँ भने रिस मात्रै उठ्छ। नेपालमा त्यही भएको ठ्याक्कै। श्रम गर्दैनौँ, गफ गरेर खानु खोज्छौँ, गफ गरेर खाँदा त भाँडामा भात छैन, बुढीलाई लात्ताले हान्नु मन लाग्छ। राम्रो किने के अरे कमाइ गरेर ल्याएको बुढीले राम्रो पकाएर दिन्छ। हुन त त्यसो भन्दा महिलालाई फेरि अपमान गर्न खोजे होइन, हाम्रो रूढिवादी समाज त्यो खालको छ भनेको होइन। अनि बुढाबुढीको झगडै सुरु हुन्छ त्यहाँ, होइन, घरको घरमै त्यो हुन्छ। भनेपछि अभाव भइसकेपछि द्वन्द्व हुने हो, है। सबैतिर तपाईँको छैन होइन, समृद्धि छ भने द्वन्द्व हुँदै हुँदैन। द्वन्द्व भइसकेपछि लडाइँ हुन्छ, होइन, लडाइँ हुन्छ। लडाइँ भइसकेपछि अशान्ति हुन्छ, अशान्ति भइसकेपछि विनाश त भइ नै हाल्छ। त्यो विनाश कस्तो पातल असर लेख्नु भएको ठिकै छ होइन, विनाश भयो, विनाश पछाडि तपाईँको चाहिँ समाप्ति हुन्छ। समाप्ति नै मृत्यु हो, मृत्यु। यता जाउँ के भने अब यतापट्टि चाहिँ त्यही कुरा छ। अनिवार्य श्रम गर्नुभयो, श्रमदान गर्नुभयो भने सामाजिक एकता बलियो हुन्छ। अहिले हाम्रो के अरे श्रमदानमा त्यही भइरहेको छ, होइन। हामी पार्टी पनि सोध्दैनौँ, जाति पनि सोध्दैनौँ, होइन, सबै मान्छे एक भएर काम गरिसकेपछि समाज निर्माण हुन्छ त्यहाँ। स्वास्थ्य पनि हामी चाहिँ नि होइन, तपाईँको चाहिँ नि सामाजिकीकरण भइसकेपछि मात्रै मान्छे मेन्टल्ली हेल्थ पनि हुने हो, हेल्दी पनि हुने हो। त्यस पछाडि तपाईँको चाहिँ विकासका कुरा त भइ नै गयो र देशभक्तिको कुरा पनि आउँछ र होइन, उन्नत नै हामीले सिम्पल भाषामा लेखेका छौँ। त्यो चाहिँ हाम्रो श्रमको होइन तपाईँको चाहिँ नि सैद्धान्तिक पाटो हो है, हाम्रो मानव विकासको पाटो त्यो प्रकृति, संस्कृति र प्रविधि। र हामीले त्यो तपाईँको चाहिँ त्यसलाई चाहिँ जोगाउनका लागि, प्रकृतिलाई जोगाउनका लागि, संस्कृतिलाई जोगाउनका लागि, मान्छेलाई जोगाउनका लागि, मान्छेको चाहिँ विभिन्न समयअनुसारका आकाङ्क्षाहरू प्रकृति गर्नका लागि, सेवा सुविधा र अवसर बनाउनका लागि अनिवार्य रूपमा श्रम गर्नुपर्छ भन्ने कुरा चाहिँ मोटामोटी रूपमा होइन यो चाहिँ स्तम्भले हामीलाई पढाइराखेको छ। पढ्नुपर्छ, बुझ्नुपर्छ। बुझे बुझ्नु, नबुझ्ने नबुझ्नु, होइन जबरजस्ती मेरो छैन, छ त छैन होइन। बुझे बुझ्नु, नबुझे नबुझ्नु, मेरो भनाइ मेरो काम भन्ने हो, बुझाउने देखाउने हो। बुझे बुझ्दा भयो, नबुझ्ने नबुझे नबुझ्दा भयो भनेर पनि फेरि खस्रो तरिकाले भन्नुपर्छ। अलिक होचिएन भने त तपाईँको हुँदै हुँदैन होइन। धान रोप्नु पनि हिलोमा तुप्लुङ गर्नुपर्छ नि धान होइन, के यसरी फाल्दा रोपिन्छ त? रोपिँदैन। त्यसले गर्दाखेरि यो कुरा छ। अब यो कुरा हामीले बुझ्नु जरुरी छ। नेपाली, हरेक नेपाली भाषी, मैले यो बोल्दै गरेको ल्याङ्ग्वेज बुझ्ने, मुखमा त तलाक ब्याक भएको त के बुझिन्थ्यो र होइन, भाषा बुझ्ने जतिले कुरा बुझ्नुपर्छ। एकछिन, अब कुरा बुझ्ने जतिले कुरा बुझे अनुसारको काम गर्नुपर्छ होइन। कुरा बुझेर मात्रै हुँदैन, काम पनि गर्नुपर्छ। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, नेपालभरि सबैजनालाई म भन्न चाहन्छु, श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो, भोकै मर्ने दिन आइसक्यो। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिलेर बनाऊ यो देश होइन। ठुलो म ठुलो हो, म त ठुलो नेता नभन्नुहोस् है, नभन्नुहोस् नेता आफूलाई। नेताको अर्थ थाहा नहुने, परिभाषा थाहा नहुने है, मान्छेहरूले पनि आफूलाई नेता सम्झिरहेको हुन्छ। सम्झे हुँदैन, सम्झिरहेको हुन्छ। गफ गर्नुलाई नेता भइँदैन। यहाँ भाषण त म तपाईँको छैन 10 घन्टा गरिदिन्छु उभिएर होइन, 6 महिना गर्छु, 1 वर्षै भाषण गरेको गरेकै है, गरेको गरेकै, सुन्नेको कपाल फुलिसक्यो भाषण आएको आएकै गर्नै पर्दा त्यति धेरै भाषण गरिदिन्छु। तर भाषण गरेर नेता भइँदैन। नेता बन्ने हो भने है जिम्मेवारी वहन गर्न सक्नु पर्यो, सिक्नु पर्यो र त्यो जिम्मेवारी वहन गर्नका लागि श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ। श्रम भनेको पैसा हो क्या। यहाँ भन्यो नि 2 लाख पठाइदिनु भयो भने त्यो सानी भन्ने दिदीले श्रम नगरेको भए अथवा उहाँको परिवारले श्रम नगरेको भए युकेबाट चाहिँ तपाईँको पैसा आउँथ्यो। हामी यो मोबाइल चलाइराखेको छौँ, सबैको देख्छु, हिजो आज भाउ भात खाइँदैन, राम्रो राम्रो मोबाइल बोकिन्छ, मैले पनि त्यसै गर्छु, बरु फाटे कट्टु लाउँछु, मोबाइल चाहिँ मेरो अप टु डेटै छ है, अप टु डेटै छ मोबाइल चाहिँ। अब यो मोबाइल पनि त श्रम हो नि त, होइन र? कसैले त श्रम गर्यो नि त, चाइनिजले श्रम गरेन? कहाँबाट आयो? चाइनैबाट आयो होला हौ धेरै त। श्रम गर्यो नि त, चाइनाले श्रम गर्यो, कता कताबाट श्रम गर्यो है। श्रम नै हो के सब थोक। अब यो देख्दैछौँ, यो चाहिँ नि ग्लोब होइन, यो छुमन्तर बाचा कि है भनेर भएको हो त म्याजिक वाइनले होइन नि त। यो गोलो पनि श्रमले नै बनाएको हो क्या, कसले बनायो, कता बनाउँथ्यो, कुन चाहिँ वर्कसपमा बनायो होइन, बनायो क्या, यो श्रम नै हो। त्यसले गर्दा श्रम भनेको सृष्टि हो।